आदरणीय दर्शकवृन्द नमस्ते। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम कानुनका कुरामा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रममा हामी कानुनका समसामयिक विषयमा चर्चा परिचर्चा गर्छौं र कानुनका विषयवस्तुलाई बोधगम्य र सरल बनाउने प्रयास गर्छौं। आजको विषयवस्तुको रूपमा सङ्घ, प्रदेश र स्थानीय तहको अन्तर सम्बन्धलाई लिएका छौं, जसका लागि हामीले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव धनराज ज्ञवालीज्यूलाई स्टुडियोमा निम्ताएका छौँ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आजको विषय सङ्घ, प्रदेश र स्थानीय तह रहेको छ र यिनीहरूको अन्तर सम्बन्धको बारेमा अलिकति परिचर्चा गरिदिनुहोस् न।
हामी अहिले यो नयाँ संविधान आइसकेपछि तीन तहको सङ्घीयतामा गएका छौँ। तीन तहको सङ्घीयता भनेकै तीनवटा सरकारहरूको उपस्थिति हो र तीनवटा राज्य शक्तिको प्रयोग तीनवटा सरकारहरूले गर्ने हो। शासनको सञ्चालन तीनवटा सरकारहरूले गर्ने हो। विकास निर्माणका काम तीनवटा सञ्चालन सरकार थ्रु हुने हो। अर्थात् यी शासन गर्ने तीनवटा इकाइ भएको कारणले यिनीहरू बिचको अन्तर सम्बन्ध अन्योन्याश्रित हुनुपर्छ, पारस्परिक सहयोगात्मक हुनुपर्छ र समन्वयात्मक हुनुपर्छ। त्यसै कारणले संविधानले नै के भन्यो भने तीन तहको अन्तर सम्बन्धको बारेमा सङ्घले कानुन बनाउने भन्यो र सङ्घले त्यो कानुन बनाइसकेको छ। यहाँलाई थाहा छ, गत वर्ष साउनमा त्यो तीन तहको अन्तर सम्बन्ध सम्बन्धी कानुन बनिसकेको छ र त्यो कानुनले चाहिँ यी तीन तहको सम्बन्धको बारेमा धेरै पक्षहरूलाई परिभाषित गरेको छ।
भर्खरै मात्र स्थानीय तहको निर्वाचनको सन्दर्भ आइरहेको छ भन्नाले हामीले सङ्घको एक साइकल, एउटा स्थानीय तहको एक साइकल पुरा गऱ्यौँ, एक चक्र पुरा गऱ्यौँ। अब अर्को चुनावसम्म आउँदाखेरि प्रयोगका रूपमा धेरै प्रयोगहरू भए। यस बिचमा सङ्घ, प्रदेश र स्थानीय तहबिचको अन्तर सम्बन्धमा धेरै समस्याहरूका कुरा पनि आएका छन्, कानुनका अभावका कुरा पनि आएका छन्, एक आपसमा अधिकारको बिचमा चाहिँ समस्या पनि आएको बुझिन्छ। यहाँको नजरमा के छ?
मलाई समस्या भएको चाहिँ लाग्दैन। योभन्दा बढी स्मुथ हुन सकेका भए हुन्थ्यो, अझ राम्रोसँग धेरै कुराहरू गर्न सकिएको भए हुन्थ्यो भन्ने सबैलाई लागेको छ। तर यो जुन खालको हाम्रो सङ्घीयता छ, तीन तहका सम्बन्धहरू छन्, सरकारहरू छन्, तिनटै तहका सरकारलाई एकल अधिकार छ, तिनै तहका सरकारका साझा अधिकारहरू छन्, दुई तहका साझा अधिकार छन्। यस्तो सन्दर्भमा हामीले सङ्घीयताको हाम्रो अत्यन्त नयाँ अनुभव भएको र हामीले अपनाएको सङ्घीयता चाहिँ संसारमा अत्यन्त विशिष्ट प्रकारको सङ्घीयता भएको कारणले यस्तो सङ्घीयताको अभ्यासमा पनि मलाई लाग्छ केही सर्वोच्च अदालतमा, केही संवैधानिक इजलासमा, केही विषयहरूमा मुद्दा पर्नु बाहेक, जुन कुरा स्वाभाविक पनि हो कानुनी वा संवैधानिक रूपले स्पष्ट हुनका लागि, अन्यथा कुनै सरकार सञ्चालनको बारेमा त्यस्तो गम्भीर समस्या भयो जस्तो मलाई लाग्दैन।
यो अधिकारको विषयमा चाहिँ अलिकति समस्या भएको भन्ने बुझिन्छ यसमा।
पहिलो कुरा त राज्य शक्ति भनेकै अलिकति प्रतिस्पर्धात्मक विषय नै हो। सबैले आफ्नो राज्य शक्तिको प्रयोग गर्न सक्ने कुरा हो। त्यसमध्ये अधिकार भनिसकेपछि सबैले स्वभावले धेरै अधिकार प्राप्त गर्न खोज्नु स्वाभाविक कुरा हो। तर हाम्रो सन्दर्भमा भनेको चाहिँ हाम्रो संविधानले दुई खालका, दुई किसिमले अधिकारहरूको व्यवस्था गरेको छ। एउटा अनुसूची 5 देखि 9 सम्म, 5 सङ्घको अधिकार, 6 प्रदेशको अधिकार, 7 सङ्घ र प्रदेशको अधिकार, 8 स्थानीयको अधिकार, 9 स्थानीय तहको, 3 तहको अधिकार भन्दै गएर संविधानमा अन्य व्यवस्थाहरू बिचबिचमा अन्य धेरै व्यवस्थाहरूमा पनि त्यसरी तीन तहको अधिकारको बारेमा व्यवस्था छ। त्यो अधिकारभित्र त्यो विषयको सञ्चालन प्रशासन गर्ने अधिकार र अवस्थाअनुसार त्यो विषयमा कानुन बनाउने अधिकार हो। र तपाईँले यदि भन्दा मैले एउटा कुरा थप्नै पर्ने हुन्छ, यो अधिकार भन्ने विषयमा बुझाइमा समस्याले पनि हाम्रो संहिताको बुझाइमा सबभन्दा ठुलो समस्या भएको मैले देखेको छु। के भइदियो भने हामीले अधिकार भन्नाले त्यो विषयमा कानुनै बनाउने अधिकार भन्ने बुझ्यौँ, जबकि अधिकार भनेको त्यो विषयको सञ्चालन प्रशासन गर्ने अधिकार हो। त्यो कारणले शिक्षाको अधिकार भनेको सबैले तहले शिक्षाको समान कानुन बनाउने भने होइन, तिनै तहले शिक्षाका विभिन्न अधिकारहरू प्रयोग गर्ने भनिएको हो। तर हामीले संविधानमा पनि त्यस्तै खालको व्यवस्था रहन गयो, तीन तहले कानुन बनाएर आफ्नो अधिकार प्रयोग गर्छन् भनियो। त्यसले गर्दा यहाँ हामी सबैले सुन्यौँ तीन तहका सरकार गठन गर्ने बित्तिकै सबभन्दा धेरै चर्चा चाहिँ कानुन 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 बनाउनु पऱ्यो, कानुन बनाउनु पऱ्यो भन्ने भयो, जबकि अधिकारको प्रयोगका लागि सबै तहले सबै विषयमा कानुन बनाउनु आवश्यक हुँदैन।
जस्तै तिनै तहको कुरा गरिरहेछौँ हामी, तिनै तहको छुट्टै छुट्टै एकल अधिकारका कुराहरू पनि छ र साझा अधिकारको कुरा पनि छ। कतिपय सवालहरूमा चाहिँ अन्तर सम्बन्ध साझा साझा भएर गएको छ भने कतिपय अवस्थामा चाहिँ एकल भएर गएको छ। यसलाई अलिकति प्रश्न बनाइदिनुहोस् न।
त्यो बाहेक पनि छ, त्यो बाहेक पनि अधिकारमा केही फरक भिन्नताहरू छन्। स्वाभाविक छ, त्यहाँ तीन तहका तीन किसिमका अधिकारहरू छन्। एकल अधिकारहरू छन्, तिनै तहलाई एकल अधिकार छन्। त्यसपछि गएर सङ्घ र प्रदेशको साझा अधिकार छ, एउटा तीन तहको साझा अधिकार छ। त्यसबाहेक पनि संविधानमा विभिन्न नीतिहरू, विभिन्न मापदण्डहरूको बारेमा उल्लेख छ।
र यसबाहेक फेरि अर्को पक्ष के छ भने केही केही अधिकारहरू, अझ धेरै अधिकारहरू चाहिँ तिनै त कुनै त्यो साझामा पनि त्यही अधिकार परेको, एकलमा पनि त्यही अधिकार परेको वा मापदण्डमा त्यही अधिकार परेको अवस्थाहरू चाहिँ छ। त्यो विषयलाई चाहिँ अब विश्लेषण गरेर हामीले विश्लेषण सुरु गरेका छौँ। त्यसमा हामीले यो तीन तहको अन्तर सम्बन्धको ऐनले त्यस्ता कुराहरूलाई के गर्ने भनेर धेरै कुराहरू स्पष्ट गरेका छ। जस्तै कस्तो छ भने एउटै अधिकार, एकल अधिकार दुई तहमा एकल भएर बस्यो भने के गर्ने भन्ने प्रश्न उठ्न सक्छ। यस्ता अधिकारहरूको बारेमा पनि त्यो अन्तर्सम्बन्धको ऐनले भनेको छ। त्यस्तोमा त्यो अधिकारलाई अभ्यासको रूपमा चाहिँ साझा अधिकार मानेर सङ्घले त्यस विषयमा कानुन बनाउने, त्यो कानुनको अधीनस्थ रहेर प्रदेश र स्थानीय तहले कानुन बनाउने गर्नुपर्छ भनेर ऐनमा व्यवस्था छ। र हामीले वास्तवमा सुरुमै स्पष्ट गर्न सकेनौँ, गर्नुपर्थ्यो होला। अब हामीले पनि बुझाइमा, हामी पनि हाम्रो लागि पनि नयाँ विषय थियो यो। तर तपाईँले अधिकार हेर्नुभयो भने अधिकारभित्रको हाइरार्की हो, अधिकारभित्रका पनि तह हुन्छन्। मैले अघि शिक्षाको अधिकारको कुरा गरेको थिएँ। शिक्षाको अधिकार भन्नु कति त शिक्षाको अधिकार? विद्यालय खोल्ने, विद्यालय सञ्चालन गर्ने, पाठ्यक्रम तोक्ने, पाठ्यक्रम त्यसपछि गएर परीक्षा लिने, परीक्षाका मापदण्ड तोक्ने, शिक्षकको नियुक्ति गर्ने, शिक्षकको योग्यता तोक्ने लगायत हेर्नुहोस् त शिक्षाभित्र कति छन्। त्यसबाहेक हामीले आधारभूत शिक्षादेखि लिएर विश्वविद्यालय शिक्षासम्म भनेका छौँ। त्यो सबै शिक्षाको अधिकार तिनै तहले प्रयोग गर्ने भने हो त? होइन नि। वा तिनै त सबै खालका शिक्षाको विश्वविद्यालय सङ्घले बनाउँछ, प्रदेशले विश्वविद्यालय बनाउँछ, सङ्घले मापदण्ड तोक्छ, विद्यालय सञ्चालन स्थानीय तहले गर्छ, तर विद्यालयमा शिक्षक भर्ना र पाठ्यक्रमको मापदण्ड त सङ्घले भनिदिनु पर्ने होला नि। अर्थात् एउटै अधिकारभित्र यो ऐनमा हामीले यो कुरा अलिकति इङ्गित रूपमा भनेका छौँ, भनेको छ ऐनमा छ, एउटै अधिकारभित्र पनि त्यसभित्र नियमनकारी पक्ष, मापदण्ड तोक्ने पक्ष, गुणस्तर तोक्ने पक्ष छ भने त्यो सङ्घले गर्ने, प्रवर्धन र विकाससँग वा सञ्चालनसँग सम्बन्धित विषय छ भने त्यो प्रदेशले गर्ने र जनतासँग पुग्ने सेवा प्रवाह, जनताको घर दैलोमा पुर्याउनु पर्ने सेवा प्रवाह चाहिँ स्थानीय तहले गर्ने भने हरेक अधिकारलाई शिक्षा, स्वास्थ्य, कृषि, वन जुनसुकै अधिकारको कुरा गर्नुहोस्, यसलाई तिनवटा हाइरार्कीमा यसरी जान सक्छ। त्यस कारण एउटै अधिकारलाई पनि त्यसको भित्र गएर त्यसका के के तत्त्वहरू हुन्छन् भन्ने आधारमा विश्लेषण गर्नुपर्ने हुन्छ।
अब कानुन बनाउने कुरामा अधिकारका कुरा आउने बित्तिकै कानुन बनाउने कुरा आए र अहिले स्थानीय तहले कानुन निर्माण गरेको छ। 1 नम्बर प्रदेशमा होला, 7 नम्बर प्रदेशमा होला, स्थानगत रूपमा भिन्नता होला र ती दुई त्यस्ता भिन्न भिन्न स्थानीय तहमा बनेका कानुनमा प्रावधानहरू पनि भिन्न होलान्। दण्ड सजायका व्यवस्था बिना कानुन बन्दैन भनेर दण्ड सजायका पनि व्यवस्था गरेको पाइन्छ। ती दण्ड सजायका व्यवस्थाहरूलाई कसरी लागू गर्न सकिन्छ अथवा ती कसरी एक्जिक्युट हुन्छन् होला?
कानुनमा भिन्नता हुन्छ भनेरै सरकारहरूको फरक फरक सरकारहरूको व्यवस्था गरिएको हो। अर्थात् स्थानीय आवश्यकता र विशिष्टताको आधारमा प्रदेशहरूले र स्थानीय तहले केही केही विषयमा आफ्नो एकल अधिकारको विषयमा वा साझा अधिकारको विषयमा केही फरक फरक व्यवस्थाहरू गर्न सक्छन्। यो स्वाभाविक कुरा हो। तर हाम्रो संविधानले केही मापदण्डहरूको कुरा गरेको छ, त्यसको अधीनस्थ रहेर, सङ्घीय कानुनको अधीनस्थ रहेर। त्यसबाहेक जहाँसम्म दण्डको कुरा छ, यो बडा जटिल विषय छ। हाम्रो सङ्घीयता हेर्नुभयो भने हाम्रो सङ्घीयतामा व्यवस्थापिका र कार्यपालिका सङ्घात्मक छ, न्यायपालिका एकात्मक छ। र न्यायपालिका एकात्मक हुँदाखेरि फेरि अनुसन्धान गर्ने प्रहरी चाहिँ फेरि प्रदेशमा पनि छ र अनुसन्धान अरू गर्ने अरू निकायहरू पनि प्रदेशमा स्तरमा पनि छन्। त्यस कारणले गर्दाखेरि यो एकल न्यायपालिका र यो जो सङ्घीय कार्यपालिका व्यवस्थापिका बिचको सामञ्जस्यका लागि गर्न सकिने कुरा के हो गर्ने भने र यसमा हामीले तीन तहको अन्तर सम्बन्धको ऐनमा पनि हामीले यो कुरा स्पष्ट भनेका छौँ, उल्लेख छ। त्यसमा के छ भने त्यसभित्र दण्ड तोक्ने काम, सजाय तोक्ने काम सङ्घीय कानुनले गर्ने सबै विषयको। त्यहाँभित्र त्योभित्र सञ्चालन प्रशासन गर्दा प्रशासनिक दण्ड जरिवानाका कुरा छन् भने त्यो सम्बन्धितले गर्ने, सर्भिस डेलिभरी त स्थानीय तहले गर्ने भन्नाले जस्तै उदाहरण दिएर भन्ने हो भने यहाँलाई टेलिभिजनकै उदाहरण दिउँ नि त। टेलिभिजन सङ्घ र प्रदेशको दुइटैको एकल अधिकारमा छ। अब के हुन्छ त? प्रसारण सम्बन्धी कानुन प्रदेशहरूले बनाएका छन्, त्यहाँ दुईवटा तत्त्व हेर्नु पर्यो। प्रसारणको अनुमति दिने प्रदेशले भइसकेपछि कसैले अनुमति नलिकन प्रसारण गर्यो, प्रसारणका शर्तहरू उल्लङ्घन गर्यो, अनुमति पत्र नवीकरण नगरिकन सञ्चालन गर्यो, उसलाई दिएको विधिभन्दा फरक सेटेलाइट दिएकोले अर्कोबाट वा केबलबाट दिएकोले सेटेलाइटबाट प्रसारण गर्यो, यस्ता विषयहरू प्रशासनिक दण्ड जरिवानाका विषय भए। तर ती कसैले सार्वभौम सत्ताको विरुद्धमा राजद्रोह हुने गरी, राष्ट्रद्रोह हुने गरी वा कसैको ज्यान जाने गरी, अदालतको अवहेलना हुने गरी कसैले कार्यक्रम प्रसारण गर्यो भने त्यो फौजदारी कसुरको विषय हो। त्यो विषयमा गर्नु हुँदैन भन्ने कसुरको व्यवस्था सङ्घीय कानुनले गर्ने र त्यो बमोजिमको सञ्चालन प्रसारण त्यस्तो उल्लङ्घन गर्यो भने प्रदेश अधिकारीले अनुसन्धान गर्ने, त्यसपछि मुद्दा चलाउने, हाम्रो रेगुलर अदालतमा ल्याएर मुद्दा चलाउने। यसरी यो दुईवटा कुरालाई सङ्घीय, मैले भनिहालेँ, सङ्घीय कार्यपालिका र एकात्मक न्यायपालिकालाई यसरी सामञ्जस्य गरेर लानुपर्छ भन्ने सोच हो र ऐनमा त्यही किसिमको व्यवस्था छ।
स्थानीय तहले कानुन बनाउँदा दण्ड सजायको कुरा गर्यो, कैदका कुराहरू पनि आएका छन्। ती चिजलाई एक्जिक्युट गर्नु पर्यो, कार्यान्वयन गर्नु पर्यो। अब कसरी गर्ने?
अब एउटा कुरा त के हो भने एउटै विषयमा नेपालभित्र दुईवटा कसुर हुन सक्दैन, किनभने सार्वजनिक फौजदारी कानुन सङ्घको अधिकार क्षेत्रभित्र छ। त्यसकारण हामीले कसुर निर्धारण गर्ने कुरा यहाँ पटक पटक स्पष्ट रूपमा यो ऐनमा स्पष्ट रूपमा उल्लेख गरिएको छ। सार्वजनिक त्यो कसुर निर्धारण गर्ने काम प्रदेश वा स्थानीय तहको कानुनले गर्न सक्दैन। जुन कुरा गर्न सक्दैन त्यसको अभ्यास वा प्रयोग हुने कुरै भएन, किनभने स्थानीय तहलाई त्यो विषयको कानुनको प्रयोग गर्ने छुट्टै प्रहरीको व्यवस्था गरिएको छैन, छुट्टै अनुसन्धानको निकाय व्यवस्था गरिएको छैन, छुट्टै त्यो मुद्दा हेर्ने अदालतको व्यवस्था गरिएको छैन। किनभने हाम्रो, मैले भनिहालेँ अघि, हाम्रो न्याय प्रणाली एकात्मक हो। त्यस कारणले गर्दाखेरि केही कानुनहरू सुरु सुरुमा बनाउने क्रममा के भएको देखिएको छ भने हामीले अध्ययन पनि गरेका थियौँ। म कानुन मन्त्रालयमा रहँदाखेरि हामीले आफै इनिसिएसनमा प्रदेश र स्थानीय तह कानुन अध्ययन गरेका थियौँ, त्यस्तो देखिएको छ। तर त्यो मलाई लाग्छ केही त अब नजानेर पनि होला। अब केही केही चाहिँ अब यो स्याङ्सन नभएको कानुन, दण्ड नभएको कानुन कसरी लागू गर्ने भन्ने कुरामा अझै पनि धेरै ठाउँ यो कुरा सुन्ने गरिन्छ, त्यो आधारमा होला, तर त्यो कानुनको अभ्यास सम्भव छैन।
कुनै प्रदेशमा सोही कुरा दण्डनीय अथवा निषेध गरिएको चिज कुनै प्रदेशमा फेरि त्यही कुरालाई चाहिँ नमानेको त्यो चिज त दण्डनीय छैन अथवा त्यो चाहिँ गर्नलाई खुला छुट छ भन्ने जस्ता विषयवस्तुहरू हामीले सुन्न पाउँछौँ।
त्यस्तो अहिले बाहिर प्रकट रूपमा आएको छैन। केही केही विषयहरू उठेका छन्, जस्तै यातायातको बारेमा कुरा उठेको छ। यातायातमा कति थरी कानुन बनाउने, किन यातायात त फेरि प्रदेशको एकल अधिकारमा छ, प्रदेशहरूले कानुन बनाएका पनि छन्। तर हामीले मैले भने छुट्याउनु पऱ्यो क्या, जस्तै लाइसेन्सको शर्त उल्लङ्घन गर्नु एउटा विषय भयो, फौजदारी कसुर गर्नु अर्को विषय हो। सवारी साधनले ज्यान मार्ने कुरा भयो भने त्यो फौजदारी कसुरको कुरा हो, त्यहाँ सङ्घीय कानुन लागू हुन्छ, प्रदेशले कानुन बनाउन सक्दैन। तर त्यहाँ लाइसेन्सको शर्त नवीकरण नगरिकन लाइसेन्स चलायो, नवीकरण म्याद गयो भने जरिवाना लगाउने कुरा छ नि, समयमा नवीकरण गरेन भने जरिवाना लगाउने कुरा हो। त्यस्तो कुरामा चाहिँ प्रदेशले अधिकार प्रयोग गर्ने हो। अब यो कुराको हामीले प्रयोग अहिलेसम्म मसिनो गरी गरेका छैनौँ। अब यसभित्र केही भित्र गएर अलि अरू थप कुराहरू पनि छन्, जुन कुराहरू अहिले अभ्यासमा आएको छैन। अब त्यो हामी प्रयोग गर्दै जाने क्रममा सल्टाउँदै जान्छौँ।
भन्नाले यहाँको कुराका आधारमा कुनै दण्ड सजाय भने कैद सजाय तोक्ने सम्मका क्रियाकलापहरू चाहिँ सङ्घले बनाउने कानुन अन्तर्गत हुनु पर्यो, जुन चाहिँ स्थानीय तह र प्रादेशिक रूपमा चाहिँ
मान्नु, उहाँहरूले पनि पालन गर्नु पर्यो, त्यही नै लागू हुन्छ, प्रशासनिक दण्ड
त्यही नै लागू गर्नु पर्यो भने प्रशासनिक दण्डका कुराहरू, जरिवानाका कुराहरू भयो भनेदेखि चाहिँ त्यो चाहिँ प्रदेश र स्थानीय तहले चाहिँ त्यो अनुसारको कानुन बनाउन पाउने भयो।
कानुन
यो स्पष्टता भयो।
यो स्पष्ट।
यही जुन ऐन छ, यो समन्वय ऐन भनेर जुन आएको छ, यो ऐनमा विभिन्न परिषदको यसमा परिकल्पना गरिएको छ, त्यसको अवस्था के छ?
यो वास्तवमा हामीले संविधानमा चाहिँ अन्तर प्रदेश परिषदको व्यवस्था छ, त्यसलाई चाहिँ राजनीतिक विवाद मात्रै समाधान गर्ने अधिकार छ। तथापि त्यसले केही अरू तीन अन्तर सम्बन्धका केही कामहरू, तीनवटा बैठकहरू गरेर विगतमा केही कामहरू गरेको थियो। र यो ऐन निर्माण गर्ने क्रममा पार्लियामेन्टमा पनि धेरै छलफल भएपछि त्यहाँ एउटा राष्ट्रिय समन्वय परिषदको कल्पना गरिएको छ सम्माननीय प्रधानमन्त्रीको अध्यक्षतामा। तर यो ऐन लागू भइसकेपछि यहाँ हाम्रा केही अब कोभिड पनि एउटा समस्या हो निकै ठुलो, किनभने यो राष्ट्रिय समन्वय परिषद चाहिँ अलिक ठुलो साइजमा छ, देशैभरिबाट जम्मा हुनुपर्ने। दोस्रो यो बिचमा पनि अलिकति पोलिटिकल चेन्जहरूले गर्दाखेरि यो धेरै क्रियाशील हुन सकेका चाहिँ छैन। तर यसभित्र एउटा अहिले वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यूले आफूले पदभार ग्रहण गर्ने बित्तिकै नै तत्कालै यसको बैठक बस्ने भनेर निर्देशन पनि दिनुभएको बुझेको छु मैले। हुन त यो अर्को हामी अर्कै महाशाखाले हेर्छ बुझेको छु, तर यो बिचमा यो कोभिड र अन्य कारणले गर्दाखेरि यो बिचको यो बैठक नियमित गर्न सकिएको छैन। तर धेरै मन्त्रालयहरूलाई हामीले प्रधानमन्त्री कार्यालयबाट धेरै मन्त्रालयहरूलाई विषयगत समितिहरू गठनका लागि हामीले लेखेर पठाए बमोजिम सम्बन्धित मन्त्रालयहरूले विषयगत समिति गठन गरेर र धेरै केही मन्त्रालयहरूले विषयगत समितिहरूको बैठक बस्ने र त्यसलाई क्रियाशील गराउने काम पनि सुरु गरिसक्नु भएको छ। पहिले स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत थियो, त्यो निकै ठुलो संरचना थियो। तथापि यहाँहरूले देख्नुभयो होला सबै प्रदेशहरूले त्यो संरचनालाई क्रियाशील बनाउनु भएको छ र अहिलेको यो संरचना पनि मैले बुझेसम्म धेरै प्रदेशहरूमा क्रियाशील भएको छ।
त्यसै गरी जिल्लामा पनि समन्वय समितिको परिकल्पना गरेको छ।
त्यो जिल्ला समन्वय समिति चाहिँ अर्कै हो। जिल्ला समन्वय समिति चाहिँ स्थानीय तहकै एउटा छुट्टै रूपमा चाहिँ स्थानीय तहमा हुने विकास निर्माण कामहरूमा समन्वय र सहजीकरण गर्नका लागि राखिएको हो। त्यो चाहिँ यो अन्तर्सम्बन्धसँग, यो अन्तर्सम्बन्धको ऐनले त्यसलाई पनि केही भूमिकाहरू दिएको छ, विकास निर्माणका काममा समन्वय गर्ने भनेर दिएको छ। त्यसको छुट्टै यो पोलिटिकल स्ट्रक्चरभित्र, यो ऐनको अर्को स्ट्रक्चरभित्र छैन।
भन्नाले सङ्घसँग सम्बन्धित कुनै राजनीतिक विषयवस्तु जब छलफल गर्नु पर्यो, त्यसको बारेमा निर्क्योल गर्नु पर्यो भने राष्ट्रिय समन्वय परिषदले चाहिँ गर्ने भयो।
धेरै समस्याहरू छन् त राष्ट्रिय समन्वय परिषदको बैठक नै बस्न सकिरहेको अवस्था छैन भने यी समस्याहरूको समाधान कसरी हुन सक्छ होला?
अब एउटा कुरा त के हो भने यो हामी जुन डिस्कोर्समा छौँ, समस्या साह्रै ठुलो कहीँ पनि मैले त देखेको छैन। एउटा कुरा त अलिक सकारात्मकै बनाउँ, यो त्यो हाम्रो जुन लेभलको सङ्घीयता छ त्यो लेभलको सङ्घीयतामा यो अत्यन्त धेरै स्मुथ हो भन्छु म यसलाई चाहिँ। तथापि यसलाई चाँडै क्रियाशील गराउन आवश्यक चाहिँ छ। सामान्य प्रधानमन्त्रीज्यूले निर्देशन पनि दिनुभएको छ। हामी यथासम्भव यसलाई चाँडो क्रियाशील गराउने पक्षमा छौँ। यसभित्र अब अहिले केही विकास निर्माणका समन्वयका विषयहरू मात्रै छन्, धेरै ठुलो विषयहरू चाहिँ यसमा आएको पनि छैन। अब अहिले विषयगत समितिहरूले यहाँ एजेन्डा ल्याउन सक्ने व्यवस्था पनि छ, प्रदेश समन्वय परिषदले एजेन्डा ल्याउन सक्ने विषय पनि छ, तर त्यस्तो एजेन्डा खासै स्पेसिफिक नभए हुनाले धेरै समस्या छैनन् भन्ने अर्को आधार पनि हो कि।
कता हिँडे मामा?
बजार जान लागेको हजुर, पानी दिनुहोस् न।
लौ खाऊ।
ए ल ल ल, अनि के गरे त्यो? आफूले पानी खानुबाट दिएपछि होइन?
अब मान्छे मान्छे पनि कहीँ छोइन्छ त? हामी सबै एउटै ईश्वरका सन्तान हौँ, सबैको रगत रातो हुन्छ। जाति आधारमा को ठुलो को सानो, छुत अछुत केही हुँदैन। कसैले कसैलाई धर्म, संस्कृति, रीतिरिवाज, जाति, सम्प्रदाय, पेसा र व्यवसाय अनि शारीरिक अवस्था वा सामाजिक समुदायको उत्पत्तिका आधारमा भेदभाव गरे, सार्वजनिक धार्मिक स्थलमा प्रवेश गर्न रोक लगाए, पानी पँधेरो प्रयोग गर्न वञ्चित गरेमा त्यस्तो कार्यलाई कानुनले अपराध मानेको छ। त्यस्तो अपराध गर्नेलाई 3 वर्षसम्मको कैद, 30,000 रुपियाँसम्मको जरिवाना वा दुवै सजाय हुन सक्छ। अझ हाम्रो छोराछोरी जस्तै राष्ट्र सेवकले यस्तो कसुर गर्यो भने त थप 3 महिनाको कैद सजाय हुन्छ।
नेपाल सरकार, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय।
संविधानले सङ्घ प्रदेशको र स्थानीय तहको जुन परिकल्पना गरेको छ त्यो परिकल्पना अनुसार यो सरकारको गठनका विषयमा, प्रशासनिक ढाँचाका विषयमा, प्रशासनिक एकाइका विषयमा पनि बोलेको छ। अहिले प्रदेश सरकारमा एकपछि अर्को मन्त्रालयहरू टुक्रिने क्रम, छुट्टिने क्रम र मन्त्रालयहरू गठन हुने क्रम बढेर आइरहेको अवस्था छ। यस्तो अवस्थामा त्यो पहिलो कुरा संविधानगत रूपमा ती मन्त्रालयहरू टुक्रिने क्रम कसरी भइरहेछ र छैन भन्ने कुरा हेर्नुपर्ने एकातिर छ भने जुन कर्मचारी व्यवस्थापन छ त्यो व्यवस्थापन चाहिँ फेरि सङ्घले मात्रै गर्ने भन्ने व्यवस्था भए अनुरूप यी चिजमा कोही समन्वयको कमी भएको जस्तो अथवा अप्ठ्यारो आएको जस्तो भन्ने पनि सुन्नमा आइरहेको छ। यसको बारेमा यहाँको राय के छ?
संविधानको बारेमा कुरा गर्दा दुईवटा किसिमको कुरा गर्नुपर्ने हुन्छ। यसको एउटा कानुनी पक्ष हुन्छ, किनभने यो सर्वोच्च कानुनी दस्तावेज पनि हो, मूल कानुन पनि हो। अर्को यो त्यो मुलुकको सबभन्दा सर्वोच्च राजनीतिक दस्तावेज पनि हो। त्यसकारण यसको मूल अभ्यास चाहिँ राजनीतिक तहबाट जबसम्म त्यहाँ राम्रोसँग गरिएन भने यो कानुनी अभ्यासले मात्रै यसलाई थ्याक्न सक्दैन। अब अहिले प्रदेशहरूले मन्त्रालय विभाजन गरेको वा सङ्ख्या थपेको विषय चाहिँ कुरा गर्नुभयो भने संवैधानिक रूपले उहाँहरू त आफ्नो अधिकारभित्र रहेर गर्नुभएको छ, किनभने संविधानमा त्यो कार्य विभाजन गर्ने अधिकार उहाँहरूलाई दिएको छ, त्यो नियम बनाउने अधिकार उहाँहरूलाई दिएको छ, त्यहाँ सङ्ख्या तोकिएको छ, सङ्ख्या सीमाभित्र उहाँहरूले बनाउनु भएको छ। त्यसमा मेरो कुनै कुनै टिप्पणी छैन, संविधान विपरीत भन्ने अवस्था छैन। तर जहाँसम्म राजनीतिक हिसाबले र हाम्रो सङ्घीयताको जुन संरचना छ, हामी सुरु वर्षहरूमा छौँ, त्यसले गर्दाखेरि चाहिँ प्रदेशहरू भर्खर भर्खर क्रियाशील हुँदै गरेको अवस्था छ। प्रदेशहरूको आफ्नो राजस्वको स्रोत पर्याप्त छैन उहाँहरूको। त्यो अवस्थामा चाहिँ यसरी प्रशासनिक खर्च बढाउने बारेमा चाहिँ सङ्घ र प्रदेशको बिचमा समन्वय भएर एउटा किसिमको मापदण्ड अपनाएर गर्न पाएको भए त्यो बढी राम्रो हुन्थ्यो। र जहाँसम्म प्रशासनिक कुरा हो, अन्ततोगत यो प्रशासनिक बन्दोबस्त पनि प्रदेशहरूले आफैले गर्ने हो। उहाँहरूलाई प्रदेश निजामती सेवा र सरकारी सेवा गठन गर्ने अधिकार छ। अहिलेसम्म नभएको कारणले, त्यो नभइसकेका कारणले सङ्घबाट पठाइएको हो। तर यहाँ समस्या त परि नै सक्यो, किनभने त्यहाँ मन्त्रालय विभाजन भयो, यहाँबाट जनशक्ति यहाँबाट दिनुपर्ने अवस्था छ। यहाँ के गर्यो भने हिजो तीन तहमा समायोजन गर्दाखेरि एक किसिमको जनशक्ति प्रक्षेपण भयो, त्यही किसिमले सङ्घमा पनि एउटा दरबन्दी हामीले सीमित गरेर राख्यौँ। अब अहिले आएर फेरि प्रदेशहरूमा दरबन्दीको माग हुँदै जाँदाखेरि सङ्घले तत्काल त्यो फेरि के छ भने माथिल्लो तहको कर्मचारी व्यवस्था छ, प्रदेश सचिवहरू त सहसचिव जानुपर्ने छ, त्यो लेभलको दरबन्दी व्यवस्थापन समस्या भएको कुरा चाहिँ कहिलेकाहीँ सङ्घीय मन्त्रालयका साथीहरूसँग कुरा गर्दा मैले पनि सुन्ने गरेको छ। यसमा चाहिँ तीन तहको समन्वयको गर्नु पाएको भए हुन्थ्यो र मलाई लाग्छ यो विषय चाहिँ आगामी राष्ट्रिय समन्वय परिषदको लागि छलफलको राम्रो विषय हुनसक्छ।
संविधानलाई देशको मूल कानुन मान्नुपर्छ, मूल कानुन हो। संविधानको प्रत्येक संविधानमा उल्लेखित भएका दफाका आधारमा, कुराका आधारमा, व्यवस्थाका आधारमा त्यसलाई नबाजिने गरी अन्य कानुनहरू ऐन नियमहरू निर्माण गर्नुपर्छ। अब यो निर्माण गर्ने प्रक्रियामा पनि प्रदेशको छुट्टै अधिकार भयो, स्थानीय तहको छुट्टै अधिकार भयो। यो प्रक्रियालाई अलिकति सरलीकृत गरिदिनुहोस् न।
यो बडा सजिलो छ, यो सजिलो छ। हामीले तिनै तहमा ऐन बनाउने भनेका छौँ। अब यसलाई जटिल बनाएर हेऱ्यो भने त जटिल छ विषयहरू। मैले अघि नै भने नि, यसलाई फुटाएर हेर्नुपर्छ। कानुन बनाउने कुरामा कानुन बनाउने प्रक्रिया हामीले तिनै तह कानुन बनाउने प्रक्रिया निर्धारण गरेका छ। प्रदेशहरूको प्रदेश सभा नियमावलीहरू बनेका छन्, त्यहाँ कानुन विधि निर्माणको विषय छ। यहाँ हाम्रो सङ्घीय संसदमा कानुन कसरी निर्माण गर्ने त्यो कुरा पनि स्पष्ट छ। स्थानीय तहलाई पनि कानुन निर्माणका केही विधिहरू स्थानीय सरकार सञ्चालन ऐनमा व्यवस्थित गरिएको छ। यसबाहेक उसले थप कार्यविधि बनाउन सक्छ, बनाएका पनि छन्। प्रक्रियामा समस्या छैन। समस्या कहाँ हो भने यसको बुझाइमा अलिकति केही कन्फ्युजन देखिएको छ। जस्तै कृषिको कानुन बनाउनु पर्यो भने स्थानीय तहले कति बनाउने त, जस्तै कृषिको कानुन प्रदेशले कति बनाउने त, किनभने सङ्घले बनाएको अवस्था छैन। सबै कानुनहरू हामीले बनाइसकेका नहुनाले प्रदेश र स्थानीय तहले। तर यहाँ एउटा कुरा भनेको छ, यो हाम्रो तिन तहको अन्तर सम्बन्धको ऐन मैले कुरा गरिरहेको छु पटक पटक, त्यसमा चाहिँ भनिएको छ सङ्घले कानुन नबनाए पनि प्रदेश र स्थानीय तहले कानुन बनाउन समस्या छैन बनाउने, तर त्यही विषय नियमन मापदण्ड गुणस्तरको कुरा, देशभरि एकरूपता गर्नुपर्ने कुरा, कसरी निर्माण गर्ने कुरा, मौलिक हकसँग जोडिएको कुरामा चाहिँ सङ्घले कानुन बनाउँछ, त्यहाँ प्रदेश र स्थानीय तहले कानुन नबनाउने। त्यसभन्दा अरूको विषयमा चाहिँ प्रदेश र स्थानीय तहले कानुन बनाउने। र अर्को कुरा यहाँलाई भन्नुपर्ने कुरा के छ भने हामी तिन तह छौँ है। तिन तहले हाम्रो सहअस्तित्व हाम्रो सङ्घीयताको प्रमुख आधार हो, समन्वय, सहकारिता र सहअस्तित्व। सहअस्तित्वभित्र के हो भने कुनै पनि तहले कुनै पनि नीति वा कानुन बनाउँदा यहाँ अर्को तह, दुईवटा तह पनि छ है भन्ने कुरा हेक्का राख्नुपर्छ। त्यसलाई हामी संवैधानिक कोहेरेन्सको जुन कुरा गर्छौँ नि, कोहेरेन्समा यसलाई अभ्यास गर्नुपर्ने हो। अब अहिले बुझाइमा केही केही कन्फ्युजन होला, तर कानुन निर्माणकै बारेमा अरू धेरै कन्फ्युजन त्यस्तो प्रक्रियाको बारेमा समस्या छैन।
भन्नाले बाजिने हदसम्मको कानुन निर्माणको अवस्था पनि आउन सक्छ भयो।
त्यसको एउटा विकल्प छ। यो ऐनमा त्यो कुराको पनि विकल्प हामीले एउटा केही सुरुमै सल्लाह हुन त संविधान बमोजिम कुनै पनि तह कानुन खारेज गराउन संवैधानिक इजलासमै जानुपर्छ, सर्वोच्च अदालतले मात्रै गर्न सक्छ संवैधानिक बमोजिम खारेज गर्ने व्यवस्था। तर यहाँ हामीले के भन्यौँ भने अब जस्तो यहाँले भने जस्तै स्थानीय तहले कैदको कानुन बनाए, जुन कानुन प्रयोगै हुन सक्दैन, त्यो कानुन सच्याउनका लागि त एउटा विकल्प गऱ्यो भयो नि त भन्दाखेरि अनि हामीले यो राष्ट्रिय समन्वय परिषदमा छलफल गरेर एपरेन्टली त्यस्तो देखियो भने, एकदमै हेर्दैखेरि त्यो नमिलेको देखियो भने चाहिँ एकचोटि सम्बन्धित तहलाई एकचोटि पुनर्विचार गर्नलाई अनुरोध गर्न सक्ने व्यवस्था राखिएको छ। त्यसै कारणले त्यो हामीले ऐनमा के भनेको छौँ भने कानुन मन्त्रालयले तोकिसकेको छ, नेपाल सरकारले तोकेको निकायले गर्ने भनेको थियो, प्रदेश स्थानीय तह र सङ्घको कानुनको अध्ययन गर्ने भनेको छ। अध्ययन गरेर त्यो किसिमको सङ्गति छैन भने, सङ्गति भएन भने उसले प्रतिवेदन दिन्छ, त्यो प्रतिवेदन राष्ट्रिय समन्वय परिषदमा आउँछ, त्यहाँ छलफल भएर सम्बन्धित तहलाई यो त मिलेन कि भनेर भन्न सक्ने व्यवस्थाहरू यो ऐनमा प्रस्तावित गरिएको छ।
र अहिलेसम्म जति ऐन कानुनहरू निर्माण भएका छन् ती अध्ययनको लागि कानुन मन्त्रालयमा आउँछ।
कानुन गरिरहेको छ उसले, अब प्रतिवेदन प्रकाशित उसले प्रकाशित ल्याउँछ प्रतिवेदन,
अहिले भन्नाले अहिलेसम्म त्यस्तो कुनै बाहिर आए।
बाहिर आएको छैन, अहिलेसम्म बाहिर ल्याएको छ। मैले भर्खर सोधे पनि त्यहाँको साथीहरूसँग, उहाँहरू अध्ययन प्रतिवेदन लगभग लगभग तयारीको अवस्थामा हुनुहुन्छ। त्यो प्रतिवेदन आइसकेपछि चाहिँ अनि हामीलाई धेरै कुरा थाहा हुन्छ त्यहाँ।
अब यी बनिसकेका कानुनहरू जति छन् यसलाई प्रयोगमा ल्याउने कुरा, जस्तै अहिले पनि हामीले भन्यौँ राष्ट्रिय समन्वय परिषदको परिकल्पना गरेका छ, बैठक बसेर त्यो क्रियाशील भए अगाडि जान सहज हुन्छ। यस्ता खालका चिजहरूलाई पनि ती प्रावधानहरूलाई प्रयोगमा ल्याउनको लागि के गर्नु पर्ला?
यसको त जति सक्दो बाहिर अलिकति जनतालाई सुसूचित गर्ने पनि कुरा हो। जस्तै यही ऐनको बारेमा पनि हामीले पर्याप्त मात्रामा सूचित गर्न सकेनौँ कि हाम्रो कार्यक्रमभित्र थियो, हामी सातै प्रदेशमा जाने, स्थानीय तहमा जाने, यो ऐनको बिचमा अन्तर्क्रिया गर्ने, यसको आधारमा यसलाई प्रभावकारी कार्यान्वयनका लागि जाने भन्ने नै थियो। यो कोभिडले गर्दा हामी स्थलगत रूपमा जान सकेनौँ। अन्य यस्ता कार्यक्रमहरू माध्यममा म आफै पनि तपाईँ जस्ता यस्ता धेरै फोरमहरूमा यो विषयमा बोलिसकेको छु। संसदका जस्तो अझ खास गरी राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिले यसमा धेरै ठुलो काम गरेको थियो, अनि प्रतिनिधि सभाको राज्य व्यवस्था समितिले पनि यसमा ठुलो काम गरेको थियो। यो ऐनलाई धेरै परिमार्जन गरेर यहाँ ल्याइएको हो, त्यसकारण उहाँहरूले पनि आफ्नो तहमा गर्नुभएको छ। यसबाहेक गैर सरकारी क्षेत्रले पनि यो कानुनको प्रभावकारी कार्यान्वयनको लागि स्थानीय तह र प्रदेशसँग सहकार्य गरेको मैले बुझेको छु। र अहिलेको विकल्प भनेको त्यही नै हो, हामी प्रभावकारी रूपले हामीले बनाएका कानुनहरूको बारेमा सञ्चार गर्ने र समयमै कानुन गलत कानुन नबनोस्, भोलि बाजिने कानुन नबनोस् भन्ने कुरामा स्थानीय तह र प्रदेशलाई प्रशिक्षित गर्ने वा उनीहरूसँग अन्तर्क्रिया गर्ने गर्नुपर्छ जस्तो मलाई लाग्छ। र त्यस्तो गरिएको पनि छ छन चाहिँ, तर अब जति घनीभूत रूपमा गर्नुपर्थ्यो त्यो घनीभूत गर्नलाई केही त परिस्थिति पनि बाधक भयो। तर अब चाहिँ हामीले यसलाई अझ बढी घनीभूत रूपमा लानुपर्छ। र मैले पनि अस्ति भर्खर माननीय कानुन मन्त्रीसँग छलफल हुँदाखेरि अब चाहिँ प्रदेश स्तरमा चाहिँ कमसेकम यो खास गरेर साझा अधिकारको प्रयोगको बारेमा चाहिँ प्रदेशहरूसँग स्थलगत रूपमै छलफल गर्ने कि भन्ने विषयमा हामी छलफल गरिरहेछौँ। सम्भवतः कुनै न कुनै कार्यक्रम लिएर हामी जान्छौँ।
संविधानसँग नबाजिने गरेर सङ्घले कानुन बनाउनु पर्यो, ऐन बनाउनु पर्यो भने सङ्घले बनाएको ऐनसँग नबाजिने गरी प्रदेशले कानुन बनाउनु पर्यो भने प्रदेशले कानुन बनाउँदाखेरि दुईटा पक्ष हेर्नु पर्यो, यो संविधानसँग पनि बाजिने छैन, यो सङ्घसँग पनि बाजिने छैन। त्यस्तै स्थानीय निकायले बनाउँदाखेरि यो तीन तहलाई याद राख्नुपर्ने, यो यसको हाइरार्की कस्तो छ यसमा?
यस्तो छ, निरपेक्ष रूपले त्यसो भन्नु चाहिँ हुँदैन। निरपेक्ष रूपले किन भन्दा सबै संविधानमा त यहाँ हामीले त्यो हाइरार्कीलाई संहिता होइन, हाम्रो कुनै तह कुनैको मातहत होइन। तिनटै थ्री अर्डर्स अफ गभर्मेन्ट भन्छौँ हामी, थ्री लेभल्स अफ गभर्मेन्ट होइन यो। त्यस कारणले गर्दा सबैले संविधान पालन, सङ्घले पनि कानुन बनाउँदाखेरि प्रदेश र स्थानीयको एकल अधिकार वा साझा अधिकारमा अतिक्रमण गर्नु हुँदैन। उदाहरणको लागि हामीले भन्यौँ सङ्घले साझा अधिकारमा कानुन बनाउँछ भन्नुको अर्थ भोलि त्यसमा प्रदेश र स्थानीय तहको भूमिकै नराख्ने कानुन बनाउनु पाउने हो त? होइन। उसको साझा अधिकारमा पर्या हुनाले त्यो कानुनभित्र उसको पनि भूमिका राखिएको हुनुपर्छ, प्रदेशको भूमिका पनि हुनुपर्छ, स्थानीय तहको भूमिका पनि हुनुपर्छ। त्यस कारण सबैले संविधान मातहत रहेर कानुन बनाउने हो। र त्यो संविधानले नै के भन्यो भने एकल अधिकारमा सङ्घले कानुन बनाउने भयो, सङ्घको एकल अधिकार, साझा अधिकारमा सङ्घले कानुन बनाउने भयो। त्यहाँ अरू हेर्नु भने यातायात नीति, भूमि नीति लगायतको विभिन्न स्वास्थ्य नीति लगायतको 14वटा जति नीतिहरूको बारेमा उल्लेख छ। त्यस्तै विश्वविद्यालय मापदण्ड, यो वित्तीय संस्था मापदण्डहरू, यी विभिन्न मापदण्डहरूको कुरा छन्। यी ती सबै मातहत रहेर बनाउनु पर्यो भने हो। र त्यसै गरी प्रदेशले पनि, स्थानीय तहले पनि, अब स्थानीय तहले पनि दुइटैको कुरा हेर्ने मातहत भने होइन, संविधान बमोजिम प्रदेशको अधिकारभित्र रहेको विषयमा प्रदेशले बनाएको कानुनसँग बाजिने गरी स्थानीय तहले कानुन बनाउनु भएन।
सङ्घीयतालाई प्रभावकारी बनाउनलाई यो सङ्घ, प्रदेश र स्थानीय तहका आधारमा हामीले जुन अन्तर्सम्बन्धका कुरा गरेका छौँ, यहाँको बुझाइ चाहिँ के छ?
यो एउटा कुरा चाहिँ के भयो भने मैले अहिले कहिलेकाहीँ यो अनौपचारिक जस्तो कुरा छ, एक मैले धेरै ठाउँ सुन्ने गएँ, एकजना मन्त्रीजीले भन्नुहुन्थ्यो पनि, कस्तो भयो भने सङ्घले अनुसूची 5 मात्रै पढ्ने भयो, प्रदेशले अनुसूची 6 मात्रै पढ्ने भयो, स्थानीय तहले अनुसूची 8 मात्रै पढ्ने भयो क्या। त्यहाँ अरू अनुसूची पनि छन्, संविधानमा अन्य व्यवस्थाहरू पनि छन्। अर्थात् सङ्गतिपूर्ण ढङ्गले यसलाई र संविधानको समग्रतामा यसको अभ्यास गर्नु जरुरी छ। समग्रतामा अभ्यास गर्ने भने मैले बुझेको हाम्रो सङ्घीयताको मूल मर्म के हो भने जनता र राज्यका बिचमा, जनता र नागरिकका बिचको सम्बन्धलाई अझ साक्षात्कार, अझ घनीभूत, अझ सरल बनाउने भने हो, अर्थात् सेवा प्रवाह प्रभावकारी बनाउने भने हो। त्यो गर्नका लागि जसले जुन काम गर्दाखेरि त्यो काम प्रभावकारी हुन्छ त्यसले त्यो काम गर्ने भने हो। र यो ऐनमा यो कुरा भनिएको छ, लागत, दिगोपना र प्रभावकारिताका दृष्टिले जुन काम जसले गर्दा प्रभावकारी हुन्छ त्यसले गर्ने भने हो। सङ्घले पनि मेरो अधिकार छ भन्दा मेरै अफिस खोल्छु भन्नु पर्दैन। सङ्घको अधिकारभित्र कानुन बनाएर प्रदेशको निकायबाट त्यो काम गर्ने गरी व्यवस्था गरे हुन्छ। प्रदेशले पनि त्यसै गरी सर्भिस डेलिभरी कुरालाई प्रत्येक ठाउँमा आफ्नै कार्यालय लानु जरुरी छैन, स्थानीय तह मार्फत त्यो सर्भिस डेलिभरी व्यवस्था गर्नुपर्छ। अर्थात् हामीले सङ्गतिपूर्ण ढङ्गले अधिकारको प्रयोग गऱ्यौँ भने र मूल कुरा सेवा प्रवाहलाई हामीले मूल केन्द्रमा राखेर काम गऱ्यौँ भने यो संहिता बलियो हुन्छ, संहिताले हामीले खोचे बमोजिमको परिणाम दिन्छ। होइन अधिकारकै मात्रै समस्या मात्रै अल्झिन रहने भने त अब यो प्रभावकारी नहुन सक्छ। तर प्रभावकारी हुँदैन भन्ने कुरा मलाई किन प्रभावकारी हुन्छ भन्ने लाग्छ भने गएको 4 वर्षको अभ्यासमा चाहिँ जसरी हामीले कुनै खालको त्यस्तो गम्भीर खालको समस्या भएको छैन, सबैले यो कुरा ग्रहण गरेको देखिएको छ, त्यसले गर्दा यो प्रभावकारी नै हुन्छ भन्ने मलाई लाग्छ।
अब हामी अन्तिम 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 क्षणमा आइसकेका छौँ। यस विषय सन्दर्भमा यहाँको विज्ञता, यहाँले त्यो कानुन निर्माण गर्नलाई दिनुभएको योगदानका आधारमा यहाँसँग जति विज्ञता छ त्यो विज्ञतालाई एउटा स्मरण गर्दै अरू भन्नुपर्ने अथवा यसलाई परिमार्जन गर्नुपर्ने अथवा भन्नुपर्ने कुरा केही छ कि?
यसो होइन, त्यस्तो धन्यवाद तपाईँले बोलाउनु भयो। विज्ञता त म विज्ञ त होइन, यो कामले पदका कारणले यही काम गर्नु पऱ्यो, त्यस कारण केही दुई चार कुरा भनिएको हो। एउटा कुरा चाहिँ के हो भने फेरि पनि मैले दोहोऱ्याएर भन्ने कुरा चाहिँ सङ्गतिपूर्ण ढङ्गले सबैले अभ्यास गर्नु पऱ्यो। अब अहिले यो हामी तीन तहको अन्तर सम्बन्धको ऐनमा भएका संरचनाहरूलाई क्रियाशील बनाउँ। त्यहाँ विभिन्न सबै तिनै तहमा छलफल गर्ने फोरमहरूको कल्पना गरिएको छ, त्यहाँभित्र छलफल गरौँ र खास गरेर विकास निर्माणका कामहरूमा सबैको ध्यान जाओस्। अरू प्रशासनिक अरू अधिकार प्रयोग गर्ने भन्दा पनि विकास निर्माण र सेवा प्रवाहमा सबैको ध्यान गयो भने राम्रो हुन्छ। र यो संहिताको अर्को विकल्प छैन। हामीले धेरै ठुलो सङ्घर्ष गरे र यो संविधान र यहाँसम्म आइपुगेका हुनाले र हामीले एउटा फरक खालको शासन प्रणालीको कल्पना गरेर ल्याएको हुनाले यसलाई इमान्दारीपूर्वक प्रयोग गरौँ न त, इमान्दारी प्रयोग गरौँ, पक्कै पनि डेलिभरी गर्छ।
हस्, कार्यक्रमको समय लगभग लगभग सकिसकेको छ र मूल कुरा सबैले सरकारबाट पाउनुपर्ने सेवा सुविधा सरल र सहज तरिकाले पाउन सकुन्, हामी यही कल्पना गर्न सक्छौँ।
यहाँसम्म आएर, स्टुडियोसम्म आएर यहाँले आफ्नो अमूल्य समय दिएर यो कोभिडको असहज परिस्थितिमा पनि यहाँले आफ्नो कुराहरू राख्नुभयो, जसका लागि म कार्यक्रमको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। वास्तवमा मेरो आफ्नो रुचिकै विषय हो। संयोगवश म संहिता कारण संविधान लागू भइसकेपछि यसको कार्यान्वयन गर्ने फ्रन्ट डेस्कमा बसेर काम गर्ने मौका पाएँ। तपाईँले अहिले विज्ञताको पनि कुरा गर्नुभयो, मेरो आफ्नो रुचिको विषय पनि थियो र त्यही विषयमा बोल्न केही कुरा राख्ने गरी यहाँ समय दिनुभयो, त्यसको लागि नेपाल टेलिभिजन र यहाँलाई पनि व्यक्तिगत रूपमा धन्यवाद दिन्छु।
भर्खरै हामीले सङ्घ, प्रदेश र स्थानीय तहको अन्तर सम्बन्धको बारेमा चर्चा परिचर्चा गऱ्यौँ। आशा छ यो यहाँहरूको लागि फलदायी रह्यो होला। आगामी श्रृङ्खलामा हामी फेरि अर्को विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।